हम अभी अभी किधर जा रही है?
हम ये खोकसर।
खोकसर?
हाँ जी।
आपके कहाँ के रहने वाली है?
हम मनाली के हैं।
है मनाली के?
हाँ जी।
हम नेपाल से आए हूँ।
अच्छा, आप नेपाल से आए?
हाँ,
कैसा लगा यहाँ, कैसा लगा?
बहुत अच्छा लगा।
कलाकार है, सिंगर है।
हाँ, हम नेपाल का सिंगर आर्टिस्ट हूँ और आपके देश में आके धूम धड़का से घूम रहा हूँ। आप भी आ जाएंगे?
घूम रही है।
हाँ, घूम रही हूँ। ओके, किधर जाना है अब? इधर ही है। ओके ओके, ल अब हाम्रो ड्रेस चेन्ज हुन्छ साथीहरू। ल
यहाँ आइन्थ्यो।
Thank you है।
ल हाम्रो दिदी यति भाग्यशाली हुनुहुन्छ हेर्नु, जहाँ जानुहुन्छ हाम्रो दिदीको लागि स्पेसल ल साडी लगाउँदै हुनुहुन्छ। हाम्रो दिदीको घर कहाँ रे? सरी हजुर घर कहाँ रे? वेस्ट बङ्गालदेखि। ल वेस्ट बङ्गालदेखि हाम्रो दिदीलाई तयार गर्दै हुनुहुन्छ। वाह वाह, ल हेर्नुहोस्। आपके क्या लगते?
मेरा वाइफ है।
वाइफ, वाह। इनके हस्बैंड क्या नाम है आपका?
मेरा नाम दीपक दास।
दीपक दास, दीपक दास सर के वाइफ और हमारे दीदी को तैयार कर रही है।
वेस्ट बंगाल,
हाँ, वेस्ट बंगाल से, और दीदी को तैयार कर रही है। बहुत अच्छा लग रहा है। वाह, बहुत अच्छा सीन है। धेरै राम्रो छ। हाम्रो चर्चित लोकदोहोरी गायकका king, smart boy, model and सब कुछ हाम्रो दादा।
साथीहरू हामीले लास्टै इन्जोय गर्यौँ। कस्तो लाग्यो?
बब्बा लाग्यो,
रमाइलो। दिदी यता देखिनु न भ्लगमा। हाम्रो दिदी चाहिँ उता कहाँबाट रे दिदी?
वेस्ट
वेस्ट उताबाट
बङ्गाल।
काठमाडौँ
हो, उताबाट आएर हामीलाई एकदमै thank you, thank you है, thank you.
बङ्गालकै हिरो नि।
फेरि सम्झिने है। ल टाटा टाटा।
बुहारीले बिहा नगरे
ल ओके। विष्णु दाई हजुर,
हजुर, कस्तो लाग्यो तपाईँलाई यहाँ घुम्नु आएको?
हामीलाई त एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै रमाइलो लाग्यो होइन?
आशा छ फेरि पनि घुम्नु पाइयो।
सबभन्दा रमाइलो हाम्रो दाईको मुस्कान, यो ठाउँको भन्दा पनि राम्रो ठाउँ होइन?
यति धेरै समय हामी खेल्यौँ, चल्यौँ, बोल्यौँ, हाँस्यौँ। दाई चाहिँ एकै ठाउँ ब्याग कुरेर बसिदिनु भयो। कति शान्त मान्छे हो, कति धैर्य गर्न सक्ने, बहुत
हामीलाई बहुत राम्रो लागेछ अरे। आपको कैसा लागेछ?
बहुत बढिया लगा।
सरल मान्छे दाई।
यो फोनको अलि बेकार आयो दाइ।
बेकारै छ
जिसका
हाम्रो बेकार है, नहीं बेकार नहीं।
thank you. जीवन कस्तो लाग्यो बाबु?
हजुर दिदी, एकदम राम्रो दिदी, एकदम राम्रो, एकदम राम्रो।
बाचुन्जेली सम्झना है।
दिदीले गर्दा यस्तो ठाउँमा घुम्न पाएँ मैले। सब यो दिदीको कृपा आशीर्वाद हो।
Thank you, Thank you बाबु। अब जाने चाहिँ कसरी हो? अब बन्द गर्नु पर्यो है। क्या रमाइलो कि बाबु, लास्टै रमाइलो भाइ। मेरो भाइले मलाई यसरी डोराएको मैले कहिले बिर्सिउँला कठै। मलाई फेरि हेर्नु बाबु, मेरो आफ्नो घरमा दाजुभाइ छैन नि त, त्यही भएर दिदी भन्यो भने परानै दिउँ जस्तो लाग्छ क्या, यस्तो लाग्छ कि कुरै नगर्नु।
नानी
होइन र,
माया गर्ने
तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन,
अब छिट्टै
छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो।
तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन।
ओहो,
अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो।
जोड्ने हो त कोही हुनुहुन्छ?
thank you बाबु, Thank you.
Welcome दिदी।
Vishnu दाई खोइ?
हुनुहुन्छ भने हात उठाउनुहोस् है।
दादा खै दादा, हाम्रो दादा
विष्णु दाई हजुर कहाँ हो फेरि हजुर यता?
Thank you.
ल ल ल हजुर।
ए विष्णु दाई है, हाम्रो विष्णु दाई ह्यान्डसम मान्छे, हिरो मान्छे, टक्क।
टोपी एक टोपी छाइदिनु न दिदी, आउनु।
ल बाबु, हामी त्यहाँ गएर आयौँ। गाडीहरू हेर्नु न, हिउँ बाटोमै हिउँ के यस्तो। ल हामी सबै घुमेर भ्याएर अब चाहिँ हामी गाडी भएकोतिर जाँदैछौँ साथीहरू। कुल्लू मनाली घुम्न आउनुभयो भने तपाईँहरू यही हो घुम्ने। ल
मैले सोचेँ कि यो छिर्दैन होला।
बिहान बिहान कमसेकम 5 मिनट यो बरफमा जाग्नु सक्नुपर्छ नि। घरमा पनि फ्रिजको बरफ हुन्छ दिदी, दिदी फ्रिजमा बरफ हुन्छ त्यो बरफ ट्याक्क एउटा काँचको डुङ्गामा हालेर बाउ जस्तो हुन्छ नि हालेर
हजुर अँ अँ अँ
पात हालेर ट्याक्क बनाएर त्यो डोबेर लगभग 2 मिनट 3 मिनट जस्तो मुख डुबाउनु कहिले चाउरी पर्दैन, साँच्चै हो।
अँ है। साथीहरू, हामीले चाहिँ आमालाई ड्रेस बुझायौँ। आमा, आपको बहुत बहुत धन्यवाद।
हाँ जी, चलो बेटा आपका भी धन्यवाद।
आपका ड्रेसले हामीले बहुत भिडियो बनाया, फोटो लिया।
हाँ जी, हाँ जी, thank you.
Thank you फिर से। Okay, thank you.
Number लेना बेटा आपने।
Okay okay okay. नमस्कार सबैलाई, म कलाकार टिका सानु। हाम्रो चाहिँ प्रवासी साझा मञ्चको भारतको बाबु गाडी आउला, डर लाग्यो। हाम्रो हिमाचलको आयोजनामा हामी हिजो मात्रै हिमाचलको मनालीमा कार्यक्रम गर्न आएका थियौँ र आज चाहिँ हामी घुम्नको लागि यो एकदमै सुन्दर ठाउँमा आएका छौँ। साथीहरू, धेरै भिडियोहरू देखाइसकेँ मैले हजुरलाई, सबै हेर्नुभयो, thank you so much. र तपाईँहरू पनि आउनुभयो भने भिडियो बनाएर हाल्नुहोला, सबैजनालाई सम्झना छ।
सर
ल
ए तिम्रो मेरो एउटै मन होइन र माया गर्ने अधिकार
ल साथीहरू, हामी अब फर्क्यौँ है।
छैन
हेलो दाइ, पख्नु, यिनीहरूलाई बाई भन्छ है, भन्नुपर्छ।
छैन।
हेलो
हजुर बाई बाई, ल आउँदै गर्नु होला, उता आएपछि हामी आउँछौँ उता।
बाई। ल ल ल ल, ओके ओके, ल ल ल ल
भाइ हामी सुनौ, तिजको प्रोग्राममा ग्रुप म्याच हेर्नु होला है, तिजमा तयार रहने है, यहाँ आउँछु आउनु न।
इधर आओ। हजुर ल ल हजुर
राजा बाई बाई।
ल ल ल, ओके ओके।
ल thank you Raja, thank you very much.
ल,
Take care है, ख्याल गर्नु है, ल आफ्नो ख्याल गर्नु, स्वस्थ व्यस्त रहनु है।
हजुर ल ल
हेलो
हस् हस्।
यहाँको दिदी त भित्रै होली।
ढोक्रे दिदी,
ल ल बाई बाई।
नमिता दिदीलाई बाई भनिदिनु है दाइ।
टिका दिदी, टिका सानो दिदीहरू हामी माथि मनाली आएको थियौँ।
ए नमिता दिदी त पुरा यता आउनु रहेछ।
नमिता दिदी बाई।
दाइ बाई दिदी, टेक केयर।
चलो
टिका सानो दिदी,
अब त
ल चौरी गाई हो, यसमा चढाउनु धोको थियो मेरो
भएन, हुँदिन दाइ, हुँदिन
दाइ दाइ ठिकै छ, छोड्दैन दाइ त्यो त।
होइन,
अँ यस कस्तो छ मोबाइल?
हेर्नु चौरी गाईले हेर्नु
हुँदिन गाठे दाइ, लास्टै खतरा है दाइ।
मेरो जेठ दिदी।
त्यो राम्रो आउँछ कि त। ठिक यो मैले दिमाग लगाएको राम्रो
हजुर
मनाली
आयो यार।
के दाइ? ए के दाइ?
यो के
बरफ हेर्नु दिदी, बरफ।
टोपी लगाएको थिएँ नि टाउको। बाई, अब हामी फर्किँदैछौँ है। ल बाई।
समय नै हो नि दाइ सबै कुरा। अघि त्यहाँ मान्छे कति थिए, सब गए के।
कति भिड थियो त्यो बेला होइन, गाडी
अहिले फोन गर्छु म तपाईँलाई है।
अघि धेरै
समय भन्दा ठुलो केही पनि
के
पब्लिक थियो, अहिले हेर्नुहोस् त सब खाली भयो।
छैन के दाइ।
यस्तै हो, समयले हरेक कुरा गर्छ। त्यसरी नै हामी पनि फर्किँदैछौँ।
अटल टनेल।
हजुर
अब हामी हेर्नुहोस् त, हामी अब 9 किलोमिटर टनेलभित्र छिर्यौँ है। गट्ठै गट्ठै नानी, मेरो पनि फुल भयो है, फुल भयो मेरो पनि।
हजुर हो, ठाउँ यस्तो छ कि जति फोटो भिडियो खिचे पनि चित्त बुझ्दैन साथीहरू।
हो त्यो भयो क्या।
मेरो 1000 जिबीको फोन फुल भएर, दाईको पनि कति जिबीको फुल भएको।
त्यही त
अब जान्छ यताको फेरि यता होइन, यता जानु पऱ्यो
धन्न हाम्रो बाबुको चाहिँ भएको छैन।
टर्न क्या
विष्णु दाई thank
कुल्लु मनालीको।
हजुर
कुल्लु मनाली होइन।
you है।
ए सरी, के अरे
है।
साथीहरू, हामी उताबाट यता आयौँ, हेर्नु है। Thanks visit again.
उसको ठाउँ होइन,
Wow,
फेरि आउनु होला भन्यो है।
दाइले भन्नुहुन्थ्यो है।
यो फोनमा त कस्तो देखाएको छ, कस्तो
त्यो जस्तै
10 लाखको क्यामेरा जस्तो छ।
को बाबु यो?
तपाईँ अरू फोटो खिच्दा होइन नि?
नै अब त भयो भयो दाइ।
के दाइले बनाए जस्तो क्यामेरा हो क्या छ
जै नै हँसाउनु छ। ए ल हेर्नु है, ल साथीहरू हेर्नु है।
त
ल
जीवन अघि सोधेको थियो,
आजसम्म। हजुर
अघि जीवन सोधेको थियो।
छिट्टै आऊ भेट्नलाई, क्षितिज पारे उनको मेरो बस्तीमा। केटीको टिकापुन दिदीको ओ my God, यो बेलामा है यस्तो क्रेज थियो।
चलेको आमा मिठो पनि के मिठो छ है दिदीको।
अरे भाइ हम तो नहीं लेटेंगे, तुम लोग लड़ो भनेर गइदियो आउनु कि दिदी। 22 जना के है।
षष्ठ
बाबु के हो यो?
मारुति कुनै पनि गाडीहरू
के हो दिदी बस्ने?
नै
यसलाई के भन्छ sir?
Hot air balloon, hot air balloon भन्छ यसलाई।
दाइ हेर्नु न, यहाँ मान्छे छन् माथि,
अनि
माथि क्या हो होइन, त्यो माथि लग्छ नि बसाल्छ तल।
डराउन्नन्? ए आमा हो,
आगो हुन्छ दिदी, त्यसमा आगो हुन्छ।
हजुर, त्यो आगोले माथि मैले भनेको
त्यहाँ अगाडि कत्रो थियो,
दाइले भन्नुभयो मलाई त।
थिएँ उज्यालोमा थियो
कति मिनट हुन्छ दाइ?
ए एकैछिन माथि लग्छ तल झार्छ नि, त्यही हो।
त्यहाँ त अझै छ त यार उक्लिने।
अब मतलब एकछिन त उयो छ, यो तताइरहेको छ,
कत्रो छ नि,
ए त्यहाँ मान्छे छन्?
म छैनन् तताएको सायद बुकिङ होला, एकछिन ततो छ अनि यति मान्छे पर्खिरहेको।
के जानेको हो के दाइ, ग्यास हुँदो रहेछ है।
हजुर,
ग्यासले माथि लग्ने होला होइन?
कत्रो छ कि नि।
के बर्बाद छ के दाइ विकास।
तर मान्छेले भगवान् भन्छन्
पारीहरू पारीहरू त्यो माथि गएको छु,
कहाँ दाइ?
होइन दिदी?
ऊ सिसा खोल्नु नि, खोल्नु नि होला।
ए धेरै हुँदो रहेछ, धेरै हुँदो रहेछ त हौ यहाँ त।
के
बिस्तारै चलाउँदै मान्छे झर्नु त
केही छैन, केही बात छैन। अब त्यो खाना खाने भयो कि तपाईँले ढिलो हुन्छ भन्ने हो, अरू केही छैन।
खाना केही छैन,
अब नेपाल गएर त
खाना पिना के लिए
त्यही त्यो त धप धप गर्छ है दाइ। बाउ कता गयो दाइ?
हजुर,
म त यहाँ देख्दैन है क्यामेरामा त।
पछि आउँछ
बत्ती मरिगयो हो क्या हो, त्यही भएर होला।
बत्ती बलिहाल्यो लागेको
फेरि म त गइगयो फेरि।
बत्ती मऱ्यो त सक्यो नि दाइ।
झरेको हेर्नु बिस्तारो
हो,
यो झन् त ठ्याक्कै 1 घन्टा लाग्छ।
ए
धेरै मिनट होला यहाँनिर रोक्नु, त्योमा रोक्ने रोक्नु छैन।
एक घन्टा
भयो
यो बोर्डको आसपास एकछिन
रोक त, रोक रोक, हेर न माथि छ क्या हेर्नु त, अब हेर्नै नि पर्ने, हेर्न पर्ने पनि छ नानी।
केही छैन, केही छैन, क्या के अच्छा
हातको
हजुर
झर्न लाग्यो।
बाहिर फोन ल्याउनु दिदी, बाहिर आउनु तपाईँ पनि आउनु दिदी, आउनु के, आउनु न, ल आउनु त।
साथीहरू हामीले चाहिँ यस्तो अनौठो देख्यौँ ल, हेर्नु के अचम्म हो, के के जानेका हुन् के।
हेर त कत्रो ठुलो छ है बाबु।
हो कि नि? आहा,
हे भगवान, हे भगवान,
अनि झर्न पनि बिस्तारै गएको।
मान्छे कहाँ छ त त्यसमा? के त्यही मान्छे मात्र?
छ नि
मान्छे एउटै हो दाइ?
आमा हो,
हेर त,
यस्तो भएर झप्पै टिप्यो भने दाइ।
फेरि के नि हो,
तपाईँहरूले खिच्नु हो, खिच्नु हो, त्यो कारणले खिचेर न बस्नु
कत्रो ठुलो हो नानी। खिचे दाइ,
दाइ बाबु फोटो पनि खिचौँ न, फोटो भिडियो हुँदा हुँदै त्यही फोटो पनि खिच्न मिल्छ।
ओके ओके, खिचिरहेको छु त।
हेर त,
मजा आयो कि बाबु हेर्न।
के तरिका आउँछ
वाह,
नानी,
बहुत बडा है।
ब्यालेन्स गरेर हेर न।
यो के अचम्म हो कि दाइ, के अचम्म हो कि यो?
त्यही त अचम्म लाग्यो।
यो कत्रोको फोनमा कति सानो देखाएको थियो, कत्रो हो कत्रो।
के हेर्नु न कति ठुलो छ कि यो त, ब्रह्माण्डैभरिको।
हेर हेर त, फोनमाथि त यो त हेलिकप्टरभन्दा जहाजभन्दा ठुलो।
यसमा एक, यसमा साफ देखि, यसमा अलि अर्को देखिन्छ, यसमा साफ देखिन्छ पुरा भने।
के ठुलो यार त, अट्दैन त यार।
के के जाने हुन् कि इन्डियनहरू दाइ?
हेर्नु त कत्रो हो क्या,
ए यो त लास्ट ठुलो छ यार।
भगवान।
चन्द्रमै खसे जस्तो पर्ने नि।
के बाबु दङ्गै पऱ्यो कि म त।
अझ मोबाइलमा धेरै सानो देखिन्छ यार, होइन यत्रो छ यहीँ हालतमा आएर मोबाइलमा अझ सानो देखिन्छ दाइ। यो बेल यो हावा सधैँ माथि।
धेरै छ। हजुर, अब
यो यस्तै रहे भइरहन्छ कि तल कुन
आफै
अझ यो रस्सी त हिउँ हुन्छ नि होइन दाइ?
दाइ खास के हो यो?
रस्सी हिँ समातिरहेको होला।
यो मान्छे चढ्ने, अरू हामीले पनि चढ्न पाउने हो कि?
एकजना चाहिन्छ, अनि पाइलट हुन्छ, तपाईँ बस्नुहुन्छ माथि लाग्छ एकछिन, माथि लाग्छ एकछिन मर्दैन।
ए म त मरिन जानुभयो। नमस्कार सबैजनालाई, म कलाकार टिका सानु। आज चाहिँ हामी भारतको कुल्लू मनालीबाट, अझ त्यहाँ पनि नगर भन्ने ठाउँबाट तपाईँहरूको माझमा उपस्थित भएका छौँ। कार्यक्रमको सिलसिलामा यहाँ आउँदाखेरि घुमियो फिरियो हिँडियो, एकदमै राम्रा राम्रा भिडियोहरू हजुरले हेर्नु पनि भएको छ। आज चाहिँ हामीलाई दुईजना स्पेसल मान्छेहरू भेट्न आउनु भएको छ र के उपहार पनि लिएर आउनु भएको छ। त्यही भएर मैले चाहिँ यो छोटो भिडियोमा उहाँहरूलाई समेटिहालेको, किनभने सम्झना भन्ने कुरो सधैँभरि दिमागमा नभए पनि मोबाइलमा सेभ होस् भनेर मनमा पनि रहिरहनु हुनेछ उहाँहरू जहिले पनि, र उहाँहरूले पनि हेर्नुहोस् कहिलेकाहीँ यसो मेरो याद आउँदाखेरि भनेर चाहिँ भिडियो बनाएको।
एकदमै एकदमै।
केही समस्या त छैन नि?
नै छैन छैन, हामीलाई केही समस्या
ओके, ल हजुरहरू उहाँहरू चाहिँ सल्यानको हुनुहुन्छ।
समस्या है कि नै?
समस्या त आउँदो भयो पनि हो कि।
ल okay ओके,
ल सल्यान नानीहरू के ल एकदम राम्रै राम्रै नानी हुनुहुन्छ।
सल्यानी
ल हाम्रो
thank you, thank you so much.
Wow यो दिदीहरू दाईको माया है।
हे भेट गरौँ है रोल्पाली डङ्गाली सल्यानी डङ्गाली बिहे गरम मायालाई अङ्गाली घर मेरो दाङ जिल्ला सल्यानीलाई माया गर्न मिल्ला कि नमिल्ला, सल्यानीलाई माया गर्न मिल्ला कि नमिल्ला।
ल स्याबास। किन ल
एकदमै
Thank you thank you very much,
अब दिदीबाट एउटा है। ल
धन्यवाद छ। मैले चाहिँ दाइले गाएको ठ्याक्कै यो भाका अलिक Confuse भएँ।
thank you.
म चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद भन्छु। मैले उहाँहरूको लागि हिजै धेरैचोटि गीत गाएँ होइन, एकदमै रमाइलो भयो उहाँहरूको उपस्थितिले।
एकदमै रमाइलो गरेको हामीले सबै मिलेर।
खासमा यो उपहार दिन जरुरी त थिएन, उहाँहरूले हिजै उपहार दिइसक्नु भएको थियो, दुईटा फुलको थुङ्गा मैले सजाएर राखेको छु त्यहाँ।
पर हजुरलाई दिएको, हजुरलाई नदिएको है, अफसोस छ।
ए
होइन त्यो होइन, त्यो होइन, म अब कहाँ थिएँ के थिएँ त्यो
ठिक छ।
आज त्यही भएर दाइलाई बाक्लो बाक्लो गिफ्ट
भयो।
हजुर
सल्यानीलाई,
आएको छ।
लास्ट
सल्यानी साथीहरूलाई धेरै धेरै एकदम माया छ होइन, उहाँहरूलाई धेरै
सक्नुहुन्छ भने खोलेर पनि देखाइदिनुहोस्।
ए हो, ओके ल हामीले गिफ्ट पनि उहाँहरूको।
ए ओ my God, खतरा च्यालेन्ज भयो दाइ, दाइ च्यालेन्ज भयो हाम्रो
पहिला सानो गिफ्ट दिएको थियो त रातो भने हो।
ए ल ल ल, अनि हाम्रो मुनालाई चाहिँ रातो बरुको गीत एकदमै मनपर्छ अरे।
एकदमै करण दाई फेरि मेरो एकदम मेरो दाइ लब्बी
खास हाम्रो जीवन भाइलाई पनि यो गीत एकदमै मनपर्छ, जो अहिले क्यामेरामा हुनुहुन्छ।
ए हो र।
करण दाईले नाच्नको लागि पनि अनुरोध गर्नु पर्यो।
ल
करण दाईलाई पनि सायद
मैले त्यो गीत सुनिरहेको छु, त्यहाँ बसेर सुनिरहेको छु त्यो गीत।
यो गीत चाहिँ
हो, मलाई एकदमै मनपर्छ। म दोहोरी पनि गाउँछु कि हाम्रो अनलाइन सिस्टम दोहोरी छ नि त।
म फेरि
ए हो ल,
ए हो र।
कहाँ कहाँ दोहोरीमा गाउनु
त्यसो भए दोहोरी एक एक ढुक्का है। ल
अच्छा जी।
धेरै नहाला हल्का।
के थियो त राम्रो, म त अब आफ्नो कामतिर लागेँ।
ल, हे धेरै राम्रो कुरा छ मुनामा बस्ने भयो यो दिलको कुनामा, रातो बरुको
यो
रातो
म त हजुरको होइन अरूको, म त सानोको होइन अरूको।
बरुको छैन अरूको, होइन अरूको।
यो गीत मैले उहाँको लागि गाएको। अब तपाईँको अब रिप्लाई।
ल भाइबाट होस् एउटा, यो एकदम मन पऱ्यो त।
ल
हे टिकासँग मिलेको छौ त नि रमाएर खुसी हौ त नि।
वाह
रातो बरुको म त हजुरको होइन अरूको, म
ओहो स्याबास।
म त
त सानोको होइन
करण दाइ नाचिदिनु पऱ्यो ल।
एकदम होइन, आउँदैन मलाई त।
अरूको, म त सानोको होइन अरूको।
धन्यवाद, नमस्ते।
ल
हे सम्झनालाई म छँदैछु नि त, के छ खबर ए काली सुनिता, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हजुरको म त हजुरको
मलाई त आउँदैन है।
ए आउँदैन, म त आउँछ होला भनेर काली भने पिर्न भन्ने मायाले हो।
होइन,
ल अब चाहिँ हामीले यो
ल
ल
उपहार खोल्ने कार्यक्रम छ साथीहरू।
ल हाम्रो
के छ भनेर मुटु ढुकढुक ढुकढुक भइरहेछ है मेरो त।
होइन, हामीलाई पनि डर लागिरहेको छ, कता नि कस्तो लाग्यो भनेर है।
होइन होइन त्यस्तो होइन, त्यो होइन, उहाँहरूले 1 रुपियाँको दिए पनि हाम्रो लागि
सानो उपहार है,
अनि
एकदमै एकदमै
ठुलो ठुलो एउटा सम्झना र माया।
हामीले होइन ठुलो चिज दिन सक्छ, तर माया साटेर मनमुटु साटेर चाहिँ हामीलाई एकदमै उपहार दिएको छौँ।
होइन त्यस्तो होइन, त्यो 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 भन्ने होइन, बरु सल्यानीलाई माया गर्न मिल्ला कि नमिल्ला भन्ने त्यो टेन्सनमा छौँ हामी।
हामी मायाले दिएको,
हामी त त्यसै पनि खुसी छौँ, यति राति भेट्न आउनुभयो।
कति दुःख पाएको हामीले। हो, गाडी नमिलेर
होइन धन्यवाद, हामीलाई भेट्न आउनको लागि यति दुःख पाउनुभयो, त्यसको
कहाँबाट?
आइफोनको
लागि धेरै धेरै
ओ भेरी नाइस।
नलाउनु होला है सानी।
वाउ ल
लगाएर तपाईँले लगाएको पनि हेर्न चाहन्छु।
अहिले
लगाउने पनि हो, लगाउने पनि हो।
भित्र त्यहाँ बाथरुम खोलिदिनु,
ओके ओके, केही समयमै हामी भिडियोलाई पज गरेर उपस्थित भइहाल्छौँ।
त्यो उपस्थित तुरन्त हुन्छ नि।
ल ठिक छ, यही भिडियोमा उपस्थित गरिदिउँ।
त है साथीहरू, अम्ब्रेला मलाई एकदमै मनपर्ने खालको।
मेरो फोटो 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 मैले यसरी फोटो फोटो ल photo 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 photo.
हो त्यही फोटो मैले खिचाएको फोटो है।
Wow, very nice.
वाह ल खै खै त्यो जल जुम गरेर देखाइदिउँ ल।
Wow, ल thank you दाइ।
Zoom zoom दाइ,
कस्तो लाग्यो फोटो?
वाह ल ठिक छ ठिक छ,
धेरै राम्रो धेरै राम्रो धेरै राम्रो।
म हेरेको छैन है अहिले पनि अहिलेसम्म।
अनि हजुर लगाउने
एकदम दामी। वाह
ल
वाउ, हाम्रो सल्यानी
यो पनि देखाइदिन्छु त अब।
मैले
एकदम
हिन्दू पर्व Wow, very nice. मजाले मजाले यस्तो
गुड मर्निङ दाई। अरे
चाहिँ अब हाम्रो यस्तो छ अनुसारमा स्याउको गर्न क्या बगैँचा।
गुड मर्निङ साथीहरू। हामीले चाहिँ अब मनाली र कुल्लुको
त्यो साथ दिन्छु म पुरै पेड यहाँ पौधा भन्छ होइन, त्यो बिरुवाहरू गर्नु
हजुर
बिचमा रहेको नगर भन्ने
तपाईँ।
कति पर्छ
ठाउँबाट
एउटा बिरुवा हेरी हेरी
एउटा
जान लाग्यो।
छ, 150 रुपियाँ दिदी।
भेराइटीलाई? भेराइटी
हिमाल देख्नुहोस्
त्यो कुन यो चाँडै फल्नेवाला कुन आएको छ अहिले? 3 वर्ष होला।
उहाँ त हामी एउटा दाइले उत्पादन गरिरहेको छ दाङमा, यहाँबाट लगेर भेराइटी जोड्छ, उसले 400 भन्छ त फेरि।
हजुर, यहाँको 150 भारू पर्छ नि, भनेपछि आउनु
200
ठिकै हो, ठिकै हो, फाइदा कमाउनु पऱ्यो नि त हो।
निकाल्न खोजिहाल नि।
तर
हो यस्तै बनाउ
यो सरी कुन देशको भन्यो भाइ? इटालीको चाइना कहाँबाट आएको छ?
चाइनाबाट आयो, चाइनाबाट आयो भने यस्तो यस्तो काम चाइनामा हुन्छ।
यहाँको लोकलहरूले धेरै उ गरिरहेको छ कि लोकलहरूले।
पनि त रोप्नु पर्दो रहेछ नि त्यो त। ठिकै ठिकै रोपेर देख्छु त मैले, 5 मिटर।
5 भन्दा कम हुन्छ यो, 5 धेरै टाढा भइहाल्यो।
धेरै बगान त गर्नेले भेटाउनु नि।
साथीहरू, स्याउको बगान है यो चाहिँ।
तर
अब छिट्टै हाम्रो नेपालमा पनि देख्दैछ।
हे किन बोल्न पर्यो र बैगुनी मजा बोलाई बिर्सी बैगुनी, सुन्दर बजार काटे कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
मर्निङ।
ए नानी, तिम्रोमा कतिवटा थियो नडाटे भन त यो फोटो?
हजुर के कतिवटा आएर?
खै थाहै भएन,
16-17वटा आयो होला।
खै कहाँ आयो कता गयो थाहा भएन यार।
गुड मर्निङ साथीहरू, हामी चाहिँ यतिखेर ठ्याक्कै मेन कुल्लु सहरमा आइपुग्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ सहर पारिपट्टि छ, बाटो वारिपट्टि छ। अनि मस्त यात्रा गरिरहेका छौँ। अब आज हाम्रो यात्रा चण्डीगढसम्म, चण्डीगढ पनि जीवन भाइको सहरसम्म है। अनि त्यस पछाडि हामी कता जान्छौँ के गर्छौँ भिडियो हेर्दै गर्नु होला है परै। ल
घरमा भने जस्तो।
यहाँ के छ दाइ? मन्दिर छ।
मन्दिर। हजुर,
त्यस्तै छ। अनि के सिरियलमा कुरा गरे होइन तपाईँले?
साथीहरू, यो बाटो चाहिँ मलाई ठ्याक्कै मुगलिनको जस्तो लाग्यो।
ए बुधबार त भ्याउँदैन यार,
यतापट्टि पहाड बाटो अनि बिचमा मुगलिन, अरे के अरे त्यो त्रिशुली, अनि पारिपट्टि फेरि पाखा
यो नदी चाहिँ ब्यास नदी हो।
ब्याज।
ब्यास
त्यही भने क्या यार तपाईँलाई।
हामी चाहिँ मनालीबाट चण्डीगढसम्मको यात्रामा छौँ। अघि हाम्रो विष्णु दाई हुनुहुन्थ्यो, अहिले चाहिँ सिपी दाई हुनुहुन्छ। दाई ड्राइभिङमा व्यस्त हुनुहुन्छ। हाम्रो यो भारतको यात्रा असाध्यै रमाइलो र स्मरणीय बन्यो। त्यसको लागि फेरि पनि सिपी दाई र यहाँको कार्य समितिलाई धन्यवाद भन्छु।
शनिबार छ।
भिडियोलाई हेर्दै गर्नुहोला है।
छ भने त यहाँ नजिक त्यस्तो पुलिस यो त पुरानो टनल हो।
ए ल है साथी, हामी पहाड मुनि टनेलबाट छिर्दैछौँ।
अच्छा, टनेलको पनि यहाँको त सिस्टम विकास गरेको
यही सिमाना जोडिएको देश यस्तो हुँदाखेरि हाम्रो देशका मान्छेलाई यहाँ माथि टनल छ है साथीहरू, यताबाट गाडी आउने, यताबाट जाने।
चण्डीगढ पठानकोट हामी सुरुङभित्र गएर
टनल नम्बर 12 लेखा छ यता है।
टनलै टनल हो बहिनी। अगाडि हामी अब जान
विकास के हो, कसरी विकास गर्नुहुन्छ भन्ने कुराहरू सब एकचोटि परदेशका नेताहरूलाई यहाँ पठाइदिनु पर्यो।
माथि डबल टनल।
दुईवटा टनल हेर्नुहोस्,
साथीहरू हेर्नुहोस्, के मन रुन्छ नि दाइ,
कस्तो टेन्सन हुन्छ है।
यो दुईवटा टनल बन्दैछ अहिले। काम हामीलाई अहिले यो बाटो घुमी घुमी जानलाई टाइम लाग्छ नि, त्यो झन् छिटो हुन्छ
पर्नै थिएन नि दाइ।
हेर त नानी, भित्ता
सटासटी।
यस्तो अचम्म हो के, ठ्याक ठ्याक के है दाइ,
भित्ता फोडिदिइहाल्ने क्या।
हजुर,
हेर त नानी, टक्रक टक्रक पारेर
के हो के दाइ,
यति राम्रो फोडिदिने क्या।
के विकास हो के दाइ। एमटी दाइ
अब यो पारीको वाल छ नि माथि, तिमी जुम्ला गएनौ?
गएँ दाइ, किन नजानु, देखेँ नि।
के खतरा खतरा छ, देखेनौ बाटो?
अर्को पटक
दाइ पारीतिर के हो त फेरि पारी फुलेको?
भिडियो
के स्याउ त लगाएको छैन त्यो बाटोमा?
होइन, स्याउ होइन, कोही
घर हुन्न।
कोइराल यहाँ पनि फुल्दो रहेछ हेर्नु पारी सेतै।
हेर्नु त दाइ त्यहाँनिर घर नै हो। यो पनि डेन्जरै ठाउँ हो यार, त्यहाँ घर हेर्नु माथि यहाँ टाउको
माथि माथि।
विकास भएको छ के दाइ?
हेर त ल, अब हेर है बाबु नानी है, तिमीले राम्रोसँग हेर।
हुन्छ है। ल
अनि तिम्रो त अलि राम्रो पनि छ, अलि नेतालाई भनेको भनी गर न यार, तर यान्छ होला तिमीले।
मैले भनेर के गर्ने दाइ, अस्ति गीत गाएर त कति उ गरेको थिएँ, रिसाएको थिएँ।
कुन छोरा? अँ गाली गरेर छन् होला नि झोलेहरूले क्या,
अँ के अँ
कुन गीत बनाउनु भएको थियो र?
कुलमान होला, कुलमान घिसिङ भन्ने होला।
अँ कुलमान घिसिङ भनेको फाले बेला के दाइ दाइले।
ए, यो केबल कार छ हेर्नुहोस् त, त्यहाँ मन्दिर हो, त्यहाँ बगलामुखी माताको मन्दिर छ, त्यो पहेँलो पहेँलो।
अँ
त्यहाँ जानको लागि यहाँबाट केबल कार हेर्नुहोस्।
ए यता केबल कार है साथीहरू, एउटै मान्छे जान लाग्दा दाइ आज दर्शन गर्ने त्यही मात्रै भयो क्या। यहाँ तल ड्याम छ साथीहरू ठुलो। आमा
क्या काट्नुहुन्छ यार दाइले,
म त यता हेरिरहेको थिएँ, स्वाट्ट हेर्छु म त झ्याम्मै आइरहेको के, क्या मुटु रोकिने जस्तो भयो मेरो त कसम।
मोबाइलै काट्ने क्या। दाइ मलाई यो बताइदिनु दाइ,
दाइ कडा हुँदो
हजुर,
यो बताइदिनु दाजी मलाई।
रहेछ दाइ नेपालको।
त्यो मनालीतिर जो देख्नुभयो नि, त्यो चाहिँ अहिले माथि हेर्नु माथि
हजुर
त्यो बिहार भन्छ दाइ त्यसलाई,
दियार। हजुर, त्यो धेरै बलियो हुन्छ, महँगो हुन्छ त्यो।
रोग हाम्रो पो रोक्न मिल्दैन दाइ, हाम्रो पो हुन्न रोक्नु,
हजुर, अलि हाइटतिर रोल्पातिर हुन्छ, त्यो लगाए हुन्छ।
त्यो बेच्न पाइन्छ होला नि,
आफूले आफ्नो उसमा लगाए त बेच्न पाउँछ।
तर त्यो धेरै वर्ष लाग्छ होला है,
हजुर, ग्रोथ हुन धेरै वर्ष लाग्छ।
20 सय वर्ष लाग्छ।
हो,
कस्तो खतरा, तर फोहोरो रहेछ नि दाइ यो ड्याममा पानी।
हजुर, अस्ति दुई तिन दिन पानी परेर यहाँ यो टनलबाट यता भित्रबाट यो पानी तल लगेको छ, यो तल लगेर पावर हाउस छ बनेको छ। यो ठाउँको नाम पन्डो हो, पन्डो ड्याम, पन्डो
पन्डोर पन्डो
पन्डो ड्याम हो यो।
पन्डो ड्यामबाट तपाईँहरूलाई स्वागत छ।
यस्तो छ।
दाइ हेर्नु त के भिडियो बन्यो।
कति सुन्दर सुरत छ यार, यस्तै बाटो बनाउन भन नेपालमा। हो
भरतलाई भन्नु न।
भरतको यहाँ फोनै लागेर
ए कट्टीको
कतिको छ के सुरत छ नि यार।
अँ के
10 तिम्रो त 10-12वटा भला गराल्छ त्यहाँनिर एउटा,
अँ अँ के
1 लाख झल्जान्छ क्या नि।
ओहो।
अब चाहिँ
नाइस सिटीमा छु म। हाम्रो गाडी कारबाट हामी सनरुफबाट बनाउँदैछु मैले। भेरी नाइस। टनेल आयो, tunnel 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 tunnel. Wow nice. नेपालमा पनि यस्तै बनाउनु पर्यो हाम्रो नेताजीहरूले।
साथीहरू अब हामी चाहिँ
Wow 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 wow.
अर्को दुनियाँमा आयौँ।
फेरि अर्को ठाउँ।
Next tunnel आयो, next tunnel.
क्या डेन्जर भाइ साथीहरू। ल यो त वान वे नै भयो नि दाइ, जाने मात्रै।
हजुर, आउनुभयो। अर्को टनल उतातिर छ, बाहिर निस्क्यो
ल साथीहरू हामी बाहिर निस्क्यौँ।
Wow thank you.
अर्को बन्दैछ अहिले।
हजुर।
आगे फिर दोबारा कॉल करता हूँ मैं आपको। स्वारघाट क्रॉस करके करता हूँ।
ठीक है मैम, मैं आपको अभी बताता हूँ, ठीक है? मैं अभी मनाली से।
जीवन आउनु।
साथीहरू त कति छिटो हो कि झरेर पुरै गाडीको अगाडि टक्क उभिन आएको।
सबै काठबाट दिदी यता।
ए हो, त्यस्तै त्यस्तै खालको हो दाइ।
हो, यही लगिदिने।
कलर पनि ठिक छ।
यो लगिदिनु जिप, खुल्ला जिप यो लगिदिनु दिदी, यो लगिदिनु।
ये ओपन जीप है ये।
यसमा कसरी लग्ने तिमीले?
यसमा सामान हाल्नु पर्यो।
दाइ योबाट घुस गरिदिनु न
दिदी यो लैजानु
मोबाइल लगिदिनु पर्यो बच्चालाई।
बच्चालाई कि। अँ बच्चालाई।
खेलौना पनि हुन्छ, त्यो खेलौना राखेर।
अँ हो, यही लगिदिन्छु है दाइ।
है।
ल दाइ देखाइदिनु है। तपाईँ त मान्छे त डेन्जर छ।
त्यही नै ठिक छ नि।
अँ हुन्छ दाइ, त्यही ठिक छ नि बाबु।
ठिकै छ।
अँ यही लगिदिन्छु।
दो लगा दो, 8, दो दे दो 800 में।
क्या?
दो दे दो 800 में फिर।
दो जी, एक जी लेना, 900 दे दो दोनों का।
हाँ। बाबु लगिदिनु पऱ्यो। नहीं, 800।
है जी, तो 800।
800।
साथीहरू, हामी चाहिँ कुल्लू मनालीको कार्यक्रम सकेर चण्डीगढतर्फ आइसकेका छौँ। चण्डीगढभित्रै सहरभित्रै प्रवेश गरिसकेका छौँ। अब भने यहाँबाट दिल्ली एयरपोर्ट हुँदै नेपालको यात्रा छ हाम्रो आजैको। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। इन्डियामा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मायाले, सम्मानले, सद्भावले कसैले के कसैले के उपहार दिँदा दिँदै लगेज भरिएर हामी अर्को सुटकेस किन्न आएका छौँ है। ए साथीहरू नमस्ते सबैजनालाई। हाम्रो भ्लगमा मैले केही केही कुराहरू चाहिँ मिस गरेँ, छुटाएँ है। म यहाँ फुपूलाई भेट्न आएको थिएँ अनि भेटघाट भयो, कुराकानी भयो। हिजो बेलुका आएर बिहान अब अहिले चाहिँ हामी फर्किँदैछौँ। ठुल दाइले गाडी चलाउँदै हुनुहुन्छ, कान्छा दाइ बिचैमा बस्नुभयो। अनि दिदी हामी छुट्ने बेलामा बल्ल बल्ल आउनुभयो बिचरा ड्युटीबाटै। Thank you दिदी।
ड्युटी आउनु रहेछ नि त
अझै ड्युटी अन ड्युटीमै हुनुहुन्छ दिदी चाहिँ।
बिस्तारै कोर्दैछ यार
फेरि हामी छोड्दै जाँदैछौँ। दाइ कस्तो लाग्यो मेरो फुपूको घर?
आज। हजुर नानु, एकदम नानु धेरै रमाइलो भन्दा पनि धेरै रमाइलो लाग्यो नानी।
अँ है,
त्यो पुरै छोड नानी। एकदमै इन्जोय भयो क्या।
अँ
अनि पहिले भन्ने त पहिल्यै भेटिनु पर्ने मान्छे अब अलि ढिला भेट्नु भयो लास्टमा, तर ठिक छ नानी, धेरै रमाइलो भयो।
अँ
हामी त धेरै राति पनि घुम्यौँ।
के राम्रो परिवार नि।
के बर्बाद भयो नानी।
चाहिँ दिदी छुट्ने बेलैमा भेट भयो अनि आउनुभयो दौडी दौडी, धन्यवाद छ।
दाइहरूले धेरै ठाउँ घुमाउनु भयो।
के भएन
अब नेपाल कहिले आउने?
नेपाल भाइहरूसँग।
तिहारमा?
हजुर
ए ल त नि है, राम्ररी आउनु होला, उतै रमाइलो गरौँला। कान्छा दाइ?
सब बढिया भयो, समय निकालेर आउनुभयो, राम्रो लाग्यो।
अँ हजुर,
फेरि चण्डीगढ आएमा यता पस्न नबिर्सिनु होला।
त्यो त बिर्सिने कुरै हुँदैन दाइ, कसरी बिर्स्यौँला। Thank you दाइ, हामीलाई यति धेरै समय दिनुभयो। ठुल दाइ
thank you, धन्यवाद। यस्तो बिजी टाइममा समय निकालेर आउनुभयो अनि भेटघाट भयो, धेरै खुसी लाग्यो।
Thank you.
सधैँभरि यस्तै होस्।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। दाईहरू पनि बिजी हुनुहुन्छ, हामी त के बिजी हो र, यहाँको लाइफ झन् बिजी छ र पनि हामीलाई एकदमै टाइम दिनुभयो। Thank you दुवैजना मेरो एकदम हिरो दाईहरूलाई अनि अर्को हिरो दाईलाई पनि एकदम मेरो
हामी त देखिरहेछौँ है, भ्लगमा पुरै देखिरहेछौँ हामी त। धेरै भयो, एक हप्ता भयो सँगै छौँ, धेरै रमाइलो भइरहेछ। अब छुट्टिने दिन आउँदैछ है हामी सबैजनाको फेरि।
छुट्टिने दिन आउँदैछ नै, आइगयो अब त।
आजै हो।
थोरै थोरै यो वाइन नानी,
तिनी समय आउँदैछ,
हजुर।
थोरै थोरै यो वाइन चाख्ने छु, दाईको माया मुटुमै राख्ने छु, रातभरिको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको। यो गीत बहुत अब पसन्द आएको मेरा।
हे मैले धेरै सिकाउनु छैन नि, वाइन सकेसी बिर्सने होइन नि, रातभरको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
रातभरिको ए खुसी हुँदै दिनहरू कटाउँछन्,
यताबाट जाउँ
हुन्छ दाइ, जताबाट भए पनि।
सकिएपछि फेरि दाइ पठाउँछन्, रातभरको म त हजुरको होइन अरूको, हाँसेरै कटाउँछन्, सकेपछि फेरि दाइ पठाउँछन्, रातभरिको म त हजुरको होइन अरूको।
कि यताबाट? सिधै सिधै जाने।
धन्यवाद छ साथीहरू, हामी रमाइलो गरेको मात्रै हो। मैले दाईलाई जिस्काएको, दाई यति my dear मान्छे हुनुहुन्छ, साथीभाइलाई लगिदिँदै हुनुहुन्छ दाईले।
हामी खास खाँदैनौँ, हामी खास खाँदैनौँ यो, कहिलेकाहीँ त्यस्तै चाख्ने मात्रै हो।
झन् मैले कस्तो हिरो बनाइदिएको थिएँ, आफै जिरो हुनुभयो।
होइन केही छैन, हामी यो खाँदैमा जिरो हुन्छ नि भइहाल्यो होइन त। यो त झन् स्याउको टक्क रातो रातो गाला हुन्छ नि त।
दाई हामी ट्राफिकमा परेका छौँ, त्यही भएर मैले दाईलाई देखाएको, नत्र भने डर लाग्छ कि यता देखाउँदाखेरि फेरि ड्राइभ गर्दा गर्दै ध्यान अन्त भयो भने भनेर। अनि मलाई चाहिँ दिदीले यहाँ गिफ्ट ल्याइदिएको छ, यहाँ काँटाले फेरि मैले दुईवटा डबल बाँधिसकेँ। अनि भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
मलाई किन आफ्नो नै ठानेनन्, पहिला दाइलाई भेटाउनै मानेनन्, रातो बरुको म त हजुरको होइन अरूको,
हे हिरो सम्झना बन भिलेन, पहिला हाम्रो समय मिलेन, रात बरुको म त हजुरको होइन अरूको।
बरुको म त हजुरको होइन अरूको।
एकदम तालबाट ताल आयो नि।
जहिले पनि भन्छौ नि टाठी छौ तिमी धेरै, के भन्ने अरे नानी? यसलाई काट्नु त काट।
लाठी छेउ भन्ने हो कि के भन्ने, बाठी छेउ भन्न ला होला होइन।
होइन होइन, मैले त्यो भन्नु लाग्यो बिर्सेको के।
साथीहरू रमाइलो, अब चाहिँ हामी गर्छौँ।
तिमी धेरै चेपारे बाठी छौ।
धन्यवाद छ। अब चाहिँ हामी लोकेसन पनि सोधे छैन है दाइ, थाहा छैन है?
सोधिहाल्नु बुझिहाल्छ।
थाहा छ मलाई ए दिदीलाई। ल हाम्रो यात्रा अनि भ्लग कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझाव दिनु होला।
नमस्ते सबैलाई, by bye भन्नु दाइ।
Thank you, bye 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 bye.
Okay दिदी फेरि भेटौँला, बाई। भेनालाई सोधे भनिदिनु है ल।
पिजिआईमा आएर सम्पर्क गर्ने है दिदीलाई।
हो साँच्चै हाम्रो दिदी चाहिँ पिजिआईमा एकदमै स्वास्थ्यकर्मी हुनुहुन्छ।
हो साँच्चीकै हो, स्वास्थ्य कर्मी हुनुहुन्छ।
त्यहाँको अहिले चाहिँ क्यान्सर डिपार्टमा हुनुहुन्छ अरे।
वाह वाह वाह, भेरी एक्सलेन्ट होला।
अनि नेपालबाट जति पनि आउनुहुन्छ सबैले टिकासानको दिदी कता हुनुहुन्छ भनेर खोजी खोजी दिदीलाई चाहिँ सेवा लिनु होला। हाम्रो दिदीले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो सेवा दिनुहुनेछ। यदि नेपालबाट आउँदाखेरि हाम्रो दिदीको अनुहार एकदम याद गर्नुहोस् है, यही मान्छे हो दिदी।
क्यान्सर डिपार्टमेन्ट पेडियाट्रिक सेन्टर बच्चाहरूको लागि है।
ओ my God, हो गुड।
ABC.
ल अब चाहिँ छुट्टीमै, बाई।
पहिले हाम्रो भाइलाई पनि यहीँ राखेको थियो दिदी, बोन म्यारो ऊ भयो कि।
साथीहरू फाइनली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हामी फेरि भेट्नेछौँ। सबैलाई ह्याप्पी न्यु इयर 2082 को शुभकामना। नमस्ते, फेरि भेटौँला।